नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको समीक्षा गर्दैछौँ। खास गरी नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा भएको धार्मिक तीर्थस्थलहरूको यात्रा र राजनीतिक भेटघाट र यसले नेपालको राजनीतिमा पार्ने प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ कूटनीति तथा आर्थिक विकास केन्द्रका संस्थापक अध्यक्ष एवं पूर्वराजदुत मोहन कृष्ण श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भारतीय प्रधानमन्त्री मोदीको भ्रमण हिजोबाट सकियो, उहाँ फर्केर गइसक्नुभयो, केही सङ्केतहरू केही सन्देशहरू छोडेर जानुभएको छ। यो भ्रमणलाई तपाईँ पूर्वराजदुत एकजना कूटनीतिज्ञ हुनुहुन्छ, कूटनीति तथा आर्थिक विकासको लागि एउटा अभियान पनि सुरु गर्नुभएको छ नेपालमा, तपाईँहरूले कसरी हेर्नु भएको छ भ्रमणलाई?
धन्यवाद। अब म एउटा कूटनीतिक क्षेत्रमा काम गर्ने मान्छेको हिसाबले हेर्दाखेरि भ्रमण एकदमै राम्रो भएको छ। राम्रो के सेन्समा भने अब बोलाउने उहाँलाई आतिथ्य प्रदान गर्ने सरकार तथा आएको पाहुनाले पनि ऐतिहासिकै भयोसम्म पनि भनेको छ है। अब भन्दाखेरि यो त ठुलै कुरो भयो नि त। अब मैले पनि व्यक्तिगत रूपमा हेर्दाखेरि सबै जम्मा 29 घन्टाको भिजिट थियो, धेरै लामो पनि थिएन, एक नाइट दुई दिनको होइन। अब उहाँले उहाँको गतिविधि यताउता हेर्दाखेरि कहीँ कुनै चाहिँ समस्या पनि खास केही भएन, जम्मै स्मुथली गयो होइन। अब त्यसको प्रश्नहरू त धेरै खडा भएका छन्। अब त्यो म त्यो जाने बुझेसम्म यहाँ खडा भने मलाई लाग्छ
जस्तो प्रश्नहरू खडा भएका छन् भनेर यहाँले भन्नुभयो, भारतीय प्रधानमन्त्री मोदी पहिलोपटक सिधै जनकपुर आउनुभयो, राजधानी नआइकन। जनकपुरमा नागरिक अभिनन्दनमा सहभागी हुनुभयो, जानकी मन्दिरमा पूजा गर्नुभयो, अनि त्यो पछाडि मात्रै काठमाडौँ आउनुभयो। यसलाई चाहिँ मान्छेले अलिकति मधेसप्रति भारतको संस्थापन पक्षको अलि बढी मोह हो कि भनेर पनि भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन। अब भन्ने मान्छे शङ्का गर्ने मान्छेले जे पनि गर्न सक्छ, तर हाम्रो प्रसङ्गमा चाहिँ के छ भने अब नर्मल्ली यस्तो ठुलो भिजिटहरू राजधानीबाटै सुरु हुन्छ र सायद यो सर्वप्रथमै होला चाहिँ नि जनकपुरबाट सुरु भएको। त्यस कारण अलिकति धेरै मान्छेलाई अस्वाभाविक लागेको हो, तर यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो चाहिँ अस्वाभाविक चाहिँ होइन। जस्तै कि अब तपाईँले उदाहरणको लागि अस्ति केही समय अगाडि क्यानाडाको प्रधानमन्त्री बम्बईबाट सुरु गर्नुभयो, चाइनाको राष्ट्रपति सी जिनपिङ अहनाबाट सुरु गर्नुभयो। यो कुनै अस्वाभाविक भिजिट चाहिँ होइन। सरकारहरूको बिचमा तपाईँको चाहिँ समझदारी राखेर गर्ने चिज हो होइन। तर हामी कहाँ यस्तो नभएकोले अलिकति केही असहज ठानेको मान्छेहरूले वास्तवमा त्यस्तो कुनै गलत सेन्समा लाउनु पर्ने म त देख्दिनँ। कि जनकपुर भने पनि हाम्रो नेपालकै टेरिटरी हो, नेपालै त हो नि त्यो पनि।
जस्तो गृहमन्त्री जनकपुर पुग्नुभयो तयारीको सिलसिलामा र त्यति बेला भन्नुभएको थियो यो मोदीको नितान्त धार्मिक भ्रमण हो भन्नुभएको थियो हाम्रा गृहमन्त्रीले। र मोदी जनकपुर आउनुभयो, जानकी मन्दिरमा विशेष पूजाआजा गर्नुभयो, भोलिपल्ट बिहानै मुक्तिनाथ पुग्नुभयो, मुक्तिनाथबाट उहाँलाई फर्किनै मुस्किल भयो, निकै रमाउनु भयो मुक्तिनाथमा र तपाईँले पनि हेर्नुभयो र काठमाडौँ आउनुभयो, राजनीतिक भेटवार्ता पनि भयो।
धेरै हो, मैले पनि हेरेँ।
यो भ्रमणलाई कतिपयले धार्मिक भ्रमण भनिरहँदा कति राजनीतिक कति धार्मिक भन्ने एउटा वाद विवाद जस्तो देखिया छ। मोदीको भ्रमण राजनीतिक थियो कि धार्मिक थियो, हामीले त छुट्याउन सकेनौँ भन्ने जमात पनि छन्। यो भ्रमणलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, यो धार्मिक बढी या राजनीतिक बढी?
यो मैले मेरो पर्सनल विचारमा, मेरो व्यक्तिगत विचारमा यो धार्मिक पनि हो, अब राजकीय भनेको छ सरकारले नै राजकीय पनि हो। किनभने उहाँ अब सर्वशक्तिमान व्यक्ति हुनुहुन्छ भारत जस्तो महादेशको होइन। त्यसको चाहिँ नि भ्रमण त धार्मिक मात्रै भएर त मन्दिरै मन्दिर भएर फर्काउनु पर्दैन, त्यो पनि भएन नि त। उहाँले हाम्रो समकक्षी आफ्नो सामान्य प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो, वान टु वान टक्स गर्नुभयो, अरू सामान्य उपराष्ट्रपति राष्ट्रपति महोदयलाई पनि भेट्नुभयो। भन्दाखेरि धार्मिक मात्र भएर मन्दिरै घुमेर जानु पर्थ्यो नि, त्यो त होइन नि त। त्यसैले यसलाई अब चाहिँ तपाईँको 50-50 को रूपमा पनि लिन्छ, धर्म पनि हो, राजनीतिक पनि हो। मैले हेर्दाखेरि मलाई त त्यस्तो लाग्छ,
हाम्रो पर्यटन प्रवर्धनमा यो भ्रमणले उल्लेख्य सहयोग पुर्याउँछ।
निश्चय नै पुर्याउँछ यो त चाहिँ छ। किनभने अब जनकपुरको मैले राम्रो हेर्न सकिनँ, तर मुक्तिनाथको चाहिँ नि झन्डै 1 घन्टा 15-16 मिनटको चाहिँ नि भिडियो प्रसारण भएको थियो, जम्मै डिटेलमा दिएको थियो। मुक्तिनाथ म आफै पनि गएको छैन त्यहाँ, तर एउटा हामी नेपालीहरूको कति श्रद्धा छ होइन, उहाँले त्यही श्रद्धा भाव देखाएर ढोक भेटघेटदेखि लिएर सबै गर्नुभयो, मलाई पनि राम्रो लागेको थियो। त्यो त फेरि 26वटा देशमा ब्रोडकास्ट भइरहेको भएर हाम्रो धार्मिक पर्यटनमा त यसले धेरै सहयोग गर्छ जस्तो लागिरहेछ मलाई।
जस्तो मोदीको भ्रमणका क्रममा जनकपुरबाटै सुरु भयो। अब जनकपुरकै अलिकति प्रसङ्ग मैले कोट्याउन चाहेँ। जनकपुरबाट भ्रमण सुरु भयो, जानकी मन्दिरमा पूजा भयो, त्यो पछाडि नागरिक अभिनन्दन समारोह आयोजना गरियो जनकपुरमा। तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला। हाम्रो 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले त्यहाँनिर आफ्नो लिखित मन्तव्य राख्ने क्रममा नेपालको संविधानप्रति मधेसको असहमति छ, यो सच्याउनुपर्छ भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले। त्यसको अहिले ठुलो विरोध भइरहेछ। एकातिर मोदीको नागरिक अभिनन्दनको विरोध भइरहेछ सामाजिक सञ्जालमा, नेपाली जनताले नाकाबन्दी भुलेका छैनौँ, मोदीलाई नेपाल, तर मोदीलाई नेपालमा स्वागत छ भनिरहेछन् भने अर्कोतिर मुख्यमन्त्रीले प्रयोग गरेको भाषाले पनि एउटा विवाद, एउटा तरङ्ग उत्पन्न गरिरहेछ। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मैले पनि पढेँ, अनलाइनहरूमा पत्रिकामा पढेँ यो कुरा। वास्तवमा एउटा चाहिँ नि अभिनन्दन भनेको सम्मान प्रकट गर्ने हो। सम्मान प्रकट गर्ने व्यक्तिको अगाडि आफ्नो आन्तरिक कुराहरू त्यसो व्यक्त गर्दैन। आन्तरिक रूपमा असन्तुष्टि भए पनि अर्कै ठाउँमा व्यक्त गर्छ। उहाँले त हाम्रो देशमा आएको बेलामा सम्मान प्रकट गरेन, नागरिक नगरवासीको तर्फबाट अभिनन्दन गरायो हो नि त्यो त। त्यस्तोमा त्यस्तो अप्रिय कुरा नबोले हुन्थ्यो भन्ने मेरो व्यक्तिगत विचारधारणा हो।
जस्तो तपाईँ एकजना कूटनीतिज्ञ, पूर्व राजदूत, धेरै देशको राजदूत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। प्रोटोकलका कुराहरू छँदैछन्, त्यहाँ प्रयोग गरिने भाषाहरू यस्ता विशिष्ट प्रकारका भ्रमणहरूमा मुख्यमन्त्री, मन्त्रीहरूले, प्रधानमन्त्री स्वयंले प्रयोग गर्ने भाषाहरू, लिखित मन्तव्य परराष्ट्र मन्त्रालयले त्यो मन्तव्य स्वीकृत गर्नुपर्छ भन्ने चलन, एउटा चलन छ भनिन्छ। तर हाम्रो मुख्यमन्त्रीको जुन भाषण गर्नुभयो त्यो परराष्ट्र मन्त्रालयले स्वीकृत गरेको थियो वा मुख्यमन्त्री आफैले लेखेर पढ्नुभयो वा के थियो? यो कूटनीतिक रूपमा प्रयोग गर्न मिल्ने थियो कि थिएन, तपाईँलाई के लाग्छ?
र यसो छ, जुनसुकै देशमा जुनसुकै व्यवस्था भए पनि परराष्ट्र नीति भनेको सञ्चालन केन्द्र सरकारले नै गर्छ। त्यो हामीले जाने बुझेको कुरा हो। जहाँ जुन देशमा पनि, जस्तै म बसेको देश युएई, त्यहाँ पनि सङ्घीय टाइपकै छ, 60वटा राज्यहरू छन् होइन, आफ्नो आफ्नो इन्टरनल कुराहरू पनि छन्। त परराष्ट्र नीतिमा त जथाभावी बोल्दैन, त्यहाँ केन्द्र सरकारको निर्देशन अनुसारै बोल्छ। त्यस कारण अब त्यहाँ कसको गल्ती हो, कसले जानाजानी गरायो कि नजानिकन गरायो कि, त्यतातिर म जान सक्दिनँ, मलाई डिटेल थाहा छैन। तर मैले भन्ने कुरा के हो भने हामीले बुझेको 30 वर्ष काम गर्दाखेरि बुझेको कुरा, परराष्ट्र नीति, रक्षा नीति, मुद्रा भयो, यी तिन चारवटा कुरा जुन व्यवस्था भए पनि केन्द्रीय सरकारको अधीनमै बसेर गर्नुपर्छ। त्यो चाहिँ राम्रो बुझेको छु मैले।
मुख्यमन्त्रीले जे गर्नुभयो गलत गर्नुभयो।
म गलत भनेर एउटा आफूभन्दा उच्च ओहदाको मान्छेलाई भन्दिनँ, त मैले हुनुपर्ने कुरा मात्रै भन्छु। फेरि मैले गलत भन्दाखेरि मसँग रिसाइहाल्छ होइन, त मैले जानेको कुरा यही हो
कूटनीतिक मर्यादा सहितको थिएन।
होइन। अब भने नि, अब एउटा नर्मल्ली भाषण गर्ने बेलामा जस्तै कि परराष्ट्र नीति सम्बन्धी कुराहरू हामीले जाहिर खाँदाखेरि पनि इभेन चाहिँ नि मन्त्रीज्यूहरू बाहिर जाँदाखेरि, अन्तर्राष्ट्रिय सभा सम्मेलनमा जाँदाखेरि परराष्ट्र मन्त्रालयमा त्यो भाषण देखाएर करेक्सन गराएर नमिलेको कुरा चाहिँ मिलाएर लाने चलन थियो। अब बिस्तारै यो हट्दै गयो। अब अहिले त्यस्तो चाहिँ देखाएको छैन। गर्नेले गर्छन् पनि, नगरे पनि होइन। किनभने नेपाल तथा मित्र राष्ट्रहरू बिचको सम्बन्धमा परराष्ट्र मन्त्रालयको जस्तो नलेज त अरू मन्त्रालयको हुँदैन नि। कहाँ के बोल्नुहुन्छ
एउटा शब्दले ठुलो अर्थ राख्छ।
डिप्लोमेसीमा त तपाईँको एउटै शब्दले बवण्डर मचाइदिन सक्छ। त्यस कारण यसमा त सबै चाहिँ नि जो बोल्ने हो ऊ पो सचेत हुनुपर्छ। मेरो भनाइ त यो हो
त्यो मुख्यमन्त्रीको कुरा थियो। अब यता लागौँ, तपाईँले अहिले सुरुमा एउटा सङ्केत गर्नुभयो, जो भ्रमणमा आछ उसले ऐतिहासिक भनेपछि ऐतिहासिक त यसै भयो होला भन्नुभएको थियो यहाँले। जस्तो नेपाल भारत बिचमा असमझदारीको अन्त्य भयो, अब हाम्रो यो मेरो भ्रमणले ऐतिहासिक भ्रमण भएर यसले नेपाल भारत बिचको सबै असमझदारी अन्त्य भएको छ भनेर मोदीले एउटा ट्विट गर्नुभएको छ। र अहिले हामी जुन अवस्थामा छौँ, नेपाली जनताले ढुक्कसँग भारतप्रति विश्वास गर्न सके अवस्था छैन, किनभने सामाजिक सञ्जालमा पनि देखियो भारतीय प्रधानमन्त्री मोदीको यो भ्रमणका क्रममा धेरै कुराहरू भारतका प्रधानमन्त्री मोदीका विरुद्धमा धेरै पोस्टहरू आए, खास गरी नाकाबन्दीलाई लिएर। भारतसँग हामी त्यति धेरै नेपाली जनता त्यति धेरै विश्वस्त हुन नसकिरहेको अवस्थामा नेपाल भारत असमझदारीको अन्त्य भयो, यो सम्भव हो?
होइन। दुई देशको बिचमा रहेको असमझदारी अथवा समझदारी कहिलेकाहीँ टाइम टाइममा डामाडोल भइरहेछ, उतार चढाव आइरहेछ। अब हाम्रो पाहुना भएर आएको एउटा सम्मानित व्यक्तिले नै असमझदारी हट्यो भनेपछि नम्बर 1 मेरो विचारमा त्यत्रो गहन विषयमा उहाँले त्यत्रो शब्द युज गरेपछि एक शब्द विश्वास गर्नै पर्छ। तर बोल्दैमा हुने कुरा होइन, फेरि बोलाइलाई तपाईँको व्यवहारमा उतार्नुपर्छ। व्यवहारमा उतारेर देखाउनु भयो भने अनि नेपाली जनता भने त सिधा साह्रै जनता हुन्, भलाद्मी जनता हुन्, उहाँहरूले विश्वास नगर्ने कुरा हुँदैन। बोल्ने एउटा गर्ने एउटा भयो भने विश्वास हुँदैन। अब विगतमा त्यस्ता पनि भएका छन् कैयौँ केसेसहरूमा। त्यस कारण चाहिँ नि एउटा राम्रो मिठो बोल्नु भनेको एउटा कुरा भयो, त्यो बोलेको कुरालाई ठ्याक्क उतार्नु भनेको अर्को कुरा भयो। आउने दिनमा हामी हेर्न पाउँछौँ अब कस्तो हुन्छ, व्यवहारहरू कस्तो हुन्छ। अब भनौँ न, अब नेपाली जनताहरूमा मनमा चोट परेको छ, धेरै भर्खर भूकम्प दिएर थिलो थिलो भएको देशलाई त्यत्रो नाकाबन्दी लगाइदियो, हामी पनि दुखी भयौँ, कति शास्ति भयो, कति ऊ भयो होइन, हामीभन्दा दुखी त अझ कति छन् कति छन्। त्यो त मान्छेले हटपट्टि बिर्सन सक्दैन नि।
जस्तो अन्तर्राष्ट्रिय कूटनीतिमा तपाईँ त अध्येता पनि हुनुहुन्छ, मोदी, भारतीय प्रधानमन्त्री मोदीले नेपालभन्दा बाहेकका अन्य देशहरूसँग पनि कूटनीति सम्बन्ध यो पुनर्परिभाषित भयो मेरो सम्बन्ध, जस्तो चीन भ्रमणमा जानुभयो नेपालभन्दा पहिला, त्यहाँ पनि चीन भारतको सम्बन्ध नयाँ ढङ्गबाट अब अघि बढ्छ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, मोदीका अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्दाखेरि जस्तो नेपाल भारत असमझदारी अन्त्य भयो भन्ने विषयमा मोदीलाई हेर्दाखेरि अन्यत्र अन्य देशहरूसँगको व्यवहार, मोदीले गर्ने व्यवहार जस्तो जुन घोषणा हुन्छ त्यो कार्यान्वयन हुने अवस्था कतिको देख्नु भएको छ यहाँले?
मैले त देखाएको छु, राम्रै देखाएको छु। किनभने आजको संसारले यत्रो प्रगति गरेको समयमा एउटा कुनै कुरा एक ठाउँमा बोल्यो भने अहिले तुरन्त संसारभरि आउँछ। त्यस कारण उहाँ जस्तो स्ट्याचरको मान्छेले बोलेको कुरा भोलि प्रयोगमा ल्याएन भने त्यो त अविश्वास हुन्छ नि फेरि। जस्तै अब तपाईँको चाइना र इन्डिया पनि 3 पटक त वारै लड्या हो, हो कि होइन? अस्ति वुहानमा जाँदाखेरि राष्ट्रपति सी जिनपिङले 2 दिन त उहाँलाई छुट्याउनु पऱ्यो, उहाँसँग मात्रै कुरा गर्नलाई। अब अनि दुईजनाको मैले अलिअलि पढाएको थिएँ। अब पूर्वीय दर्शनलाई पनि अगाडि बढाउने, टेरोरिजमलाई सामूहिक रूपमा चाहिँ उ गर्ने, फेस गर्ने भन्ने कुराहरू पनि गर्नुभएको रहेछ। त्यस कारण चाहिँ नि यो अहिले संसारमा अहिले यत्रो गजब ड्रामेटिक चेन्ज आइरहेछ। अहिले उहाँहरू जस्तो ठुलो ठुलो नेताहरूले एउटा बोल्ने गर्ने अर्को गरेर अहिले चाहिँ उहाँहरूको चाहिँ विश्वसनीयता गुमाउनु हुन्न, गुमाउन सक्नु पनि सक्नुहुन्न। त्यसमा मलाई लाग्छ हाम्रो सन्दर्भमा अब नेपाल नेबर फर्स्ट भन्ने पोलिसी ल्याएको छ, त्यसमा पनि नेपालसँग सम्बन्ध त आजको मात्र होइन नि त, सयौँ हजारौँ वर्षदेखि रहिआएको सम्बन्ध हो। नेपालीलाई मन दुखाएर नेपालीलाई एउटा झुट बोलेर उहाँले त्यस्तो गर्ला जस्तो उहाँलाई लाग्दैन, म विश्वास गर्न सक्दिनँ यस्तो कुरामा।
जस्तो हरेक विषयमा मोदी चाहिँ नेपालका हरेक विषयमा अपडेट भएको देखियो, खास गरी राष्ट्रिय सभागृहको अभिनन्दन समारोहमा हामी सगरमाथाको बेस क्याम्पमा छौँ, अब सगरमाथा चढ्ने व्यक्ति भनौँ वा चढ्ने नेपालले सगरमाथा चढ्नुपर्छ र सगरमाथा चढ्नको लागि शेर्पाको जुन भूमिका हुन्छ त्यो भूमिका निभाउन भारत तयार छ, त्यो किसिमको अभिव्यक्ति यहाँ दिनुभयो। र जनकपुरमा गरिएका भाषणमा पनि नेपालप्रति खास गरी हाम्रा प्रधानमन्त्रीले समृद्ध नेपाल खुसी नेपालीको जुन नारा लिनुभएको छ त्यो नाराप्रति उहाँ निकै सचेत, निकै चिन्तित र त्यसलाई व्यवहारमा उतारौँ भन्ने भावना उहाँले प्रकट गर्नुभएको अवस्था छ। नेपालप्रति मोदीको बुझाइ पछिल्लो समयमा केही परिवर्तित भएको पाउन सकिन्छ?
निश्चय नै परिवर्तन भएको छ मेरो विचारमा। किनभने उहाँ अब आएदेखि मैले पनि अलिक फलो गरेर हेरेँ होइन, खास गरी चाहिँ नि अब जनकपुरमा पनि राम्रै भएर रहेछ। मुक्तिनाथको दर्शन गर्दाखेरि उहाँको भक्तिभाव देखेर म पनि प्रभावित भएँ। एकदमै आडाजु नै ढोगेर चाहिँ नि उहाँले जुन चाहिँ नि भगवान्प्रति आस्था प्रकट गर्नुभयो, त्यहाँको लोकल जनतासँग मिल्नुभयो, हँसी मजाक गर्नुभयो, एक्लै बसेर पहाड हेरेर हिमाल हेरेर मोहित हुनुभयो। देख्दाखेरि मान्छेको मन हो हेर्नु, जहिले पनि खराब जहिले पनि असल भन्ने हुँदैन, तर खराब भएर असल भएको त राम्रो हो नि। मलाई लाग्छ अहिले उहाँमा धेरै चेन्ज आएको हुनसक्छ। किनभने अब इन्डिया भन्ने ठुलो महादेशमा सबै एकजनाले गर्ने होइन, सिस्टमबाट चल्ने हो होइन। तर उहाँले अब हाम्रो 2-3 वर्ष अघिको उतार चढावले गर्दाखेरि उहाँलाई पनि निद हराम त भएकै हुनुपर्छ मेरो विचारमा। त्यस कारण यो नेपाल भन्ने देश, नेपाली भन्ने जनतासँग पौडी जोरी खेलेर हुँदैन भन्ने उहाँले बुझेको हुनुपर्छ मेरो विचारमा। र मैले भने पशुपतिमा पनि दर्शन गर्नुभयो, उहाँ फेरि बुद्ध लुम्बिनीमा जान्छु भन्नुभयो, त्यो भनेको एउटा कमिटमेन्ट हो नि उहाँले भनेको। अब यसपालि एक दिनमा 3टा चाहिँ हाम्रो पवित्र धार्मिक स्थलहरूमा उहाँ भ्रमण गरेर उहाँले केही शिक्षा लिएर जानुभयो होला, केही प्रेरणा लिएर जानुभयो होला भन्दाखेरि विगतमा भएका कुराहरू अहिले फेरि डह्रो जस्तो लाग्दैन मलाई। र साथसाथै म यो पनि भन्न चाहन्छु, जम्मै कुरा उहाँको टेबलमा चाहिँ उहाँको बलमा कोर्टमा मात्र लगेर हुँदैन, हामी नेपाली आफै पनि सक्षम हुनु पऱ्यो नि त। जस्तै हिजो पनि पत्रिकामा हेरेँ मैले होइन, अब पहिलाको भिजिटमा पशुपतिनाथमा 25 करोड दिने भनेर प्रमिस गरेर अहिलेसम्म आएर पत्रिकामा पढेँ होइन, आएको नआएको त मलाई थाहा छैन। त्यो नआएको भए किन दिनु भएन भनेर हामीले सोध्न सक्नु पर्थ्यो नि त। हाम्रो रोल छैन त्यस्तोमा, उहाँले दिएन भनेर कराएर हिँड्ने मात्रै हो। तपाईँले प्रमिस गर्नुभएको किन दिनु भएन, के कारण दिनु भएन, तपाईँले के चित्त बुझेन भनेर पनि सोध्ने हाम्रो हक लाग्छ नि त्यसमा त, जब उहाँले बोलिसकेपछि हो कि भनेर भन्नुहोस् त, मलाई त्यस्तो लाग्छ।
भनेपछि फलोअप गर्ने बानी हाम्रो छैन।
फलोअप गर्नु पऱ्यो, सिक्नु पऱ्यो नि त। अब त दिएन गरेन भनेर कराएर चाहिँ हिँड्ने, आफ्नो रोल चाहिँ जिम्मेवारी बोध गर्नु पर्दैन। दिन्छु भनेर त्यत्रो प्रधानमन्त्री जस्तो मान्छेले भनेपछि आज 3 वर्ष भयो किन दिनु भएन त भन्नु सकिन्न
त्यही त, मनमोहन अधिकारी, मनमोहन सिंह भारतको प्रधानमन्त्री हुँदा वा त्योभन्दा अगाडि 17 वर्षसम्म नेपालमा भारतीय प्रधानमन्त्री तवरबाट भ्रमण हुन सकेका थिएन। तर मोदी प्रधानमन्त्री भए लगत्तै त्यसपछि 3 पटक नेपालको भ्रमण उहाँले गरिसक्नुभयो। यसको मतलब त यसअघिको भारतीय प्रधानमन्त्री वा भारतीय संस्थापन पक्षले जसरी नेपाललाई हेर्थ्यो त्योभन्दा अलि बढी उदार चाहिँ मोदी हुनुहुन्छ है भन्ने प्रमाण चाहिँ दिनुभएको छ उहाँले।
होइन। 3 पटक मात्र होइन, मलाई लाग्छ उहाँ लुम्बिनीमा आउँछु भन्नुभएको छ, त्यो 4 पटक हुन्छ। बिमस्टेकको चाहिँ समिट हुनेछ, त्यो 5 पटक हुन्छ। उहाँको कार्यकाल त अझ लम्बियो भने अझ आउनुहुन्छ उहाँ त। आउँदाखेरि आफ्नो कुरा राख्न सक्नुपर्छ हामीले। र हामीले पनि मेमोरी उसमा इन्स्टिट्युसनल मेमोरीमा राखेर तपाईँले यो बेला यो भन्नुभयो, यो बेला यो भन्नुभयो भनेर हामीले पनि हाम्रो क्षमतालाई विकास गर्नु पर्यो। किनभने अब 3 वर्ष 2014देखि 2018को सुरु आउन सकेसम्म 3 पटक आउनुभयो भने अब फेरि उहाँ इलेक्सनमा जित्नुभयो भने त फेरि लम्बिन्छ होइन। अब हामीले अझ नेपाली जनताप्रति उहाँको चाहिँ सद्भावना त बढ्नुपर्छ, किनभने यत्रो दुःख सहेर पनि हामीले यत्रो भव्य स्वागत गऱ्यौँ नि उहाँलाई, कुनै रोष देखाएनौँ नि। सरकारले पनि त्यतिकै राम्रै गर्यो, जनताले पनि राम्रै गर्यो। भला अब बाटोमा स्वागत गर्ने मान्छे धेरै कम देखियो भनेर पनि लेखेको पनि देखेँ। त्यो र आफ्नो आफ्नो
तर कतिपयले यो पटकको मोदीको भ्रमणलाई चाहिँ खास गरी तपाईँले अलिकति जोड्नुभयो, अब चुनाव हुँदैछ, जित्नुभयो भने कार्यकाल लम्बे, अर्को कार्यकाल प्रधानमन्त्री हुनुहुन्छ, फेरि आउनुहुन्छ यहाँले भन्नुभयो नि, त्यो जित्नको लागि त्यो रणनीति अन्तर्गत उहाँ चीन जानुभयो, नेपाल आउनुभयो, नेपालको चाहना भन्दा पनि उहाँकै व्यक्तिगत चाहनाको कारण उहाँ नेपाल आउनुभयो यसपटक, र बङ्गलादेशका प्रधानमन्त्रीलाई कोलकातामा बोलाउनु भएको छ, त्यहाँ भेट्दै हुनुहुन्छ। अन्य छिमेकीहरूसँगको सम्बन्ध, सबै छिमेकीहरूलाई एउटा सम्बन्ध राम्रो बनाए जस्तो देखाएर भारतको चुनावमा मोदीले प्रभाव पार्न खोज्दै हुनुहुन्छ है भनेर भारतीय मिडियाले भन्न थालेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
त्यो हुनसक्छ, त्यो किन नहुनु। किनभने अब मैले अस्ति हाम्रो संस्थाको अस्ति एउटा कार्यक्रम गरिरहेको थियौँ, 26 गते टक प्रोग्राम गरिरहेको थियौँ, त्यहाँ मेरो स्वागत मन्तव्य राखेको थिएँ। कुटनीतिमा भनिन्छ तपाईँको साथीहरू परिवर्तन हुन्छन् समयको प्रवाहसँगै, छिमेकी भनेर प्रभाव नै हुन्न, एउटा बसेपछि बसे। अब हाम्रो भौगोलिक हिसाबले गर्दाखेरि छिमेकी परिवर्तन हुनसक्छ? सक्दैन नि। हामी यो गरिब, हामी ल्यान्डलक कन्ट्रीबाट कराएर हिँड्नु काम छैन कि, बरु हामी कसरी सक्षम हुने भन्नेतिर जानु पऱ्यो हामी, होइन? एउटा कुरा। अर्को कुरा, छिमेकीसँग सम्बन्ध राम्रो नराखिकन उहाँको इमेज कसरी राम्रो होला? त्यसमा पनि नेपालसँग त अरूभन्दा विशेष सम्बन्ध छ उहाँहरूको। हाम्रो बोर्डरै ओपन छ, भिजै चाहिँदैन, पासपोर्टै चाहिँदैन। त्यसका नेपाललाई चित्त दुखाएर, नेपाललाई रुवाएर, नेपाललाई दुःख दिएर, नेपाललाई बदमासी गरेर उहाँले चाहिँ नि सुख पाउने कुरा त छैन, म त देख्दिनँ त्यस्तो। त्यस कारण सम्बन्ध त इम्प्रुभ गर्नै पर्छ उहाँलाई। हाम्रो नेपालसँग भएको सम्बन्धलाई पनि उकास्नुपर्छ, साथै उहाँलाई पनि रणनीति होला उहाँको पनि। तपाईँ छिमेकीमै अनपपुलर मान्छे भनेर जनताले त आवाज उठाउन सक्छ नि। अब पहिला त गाली पनि गरायो हो, मैले पनि हामीले पत्रिकामा पढायो हो, सबै अपोजिसनका मान्छेहरूले सबैसँग सम्बन्ध बिगाऱ्यो भनेर बार लागेको थियो उहाँलाई। त अहिले त्यो इम्प्रुभ भएको देख्छु म त। अब चाइनासँग पनि हेर्नुहोस्, अस्ति चाइना जानुभयो होइन। अब ठुल्ठुलो नेताहरूको स्ट्राटेजिक म्यानेजमेन्ट त हुन्छ नि, त्यो त नहुने। उहाँहरूले आफ्नो देशको सम्बन्धलाई पनि ध्यानमा राख्नुहुन्छ, आफ्नो चुनाव आफ्नो पोस्टको पनि ध्यानमा राख्नुहुन्छ, त्यो सबै स्ट्राटेजिक प्लानिङ त हुन्छ नि त्यो त।
अलिकति नेपाल भारत अन्य छिमेकीसँगको सम्बन्ध नि उहाँले राम्रो बनाउँदै हुनुहुन्छ, नेपालसँगको सम्बन्ध त झनै राम्रो ऐतिहासिक, उहाँ आफैले ट्विट लेख्नु भएको छ प्लेन चढ्ने बित्तिकै। नेपाल भारत सम्बन्ध बिचमा नाकाबन्दी पश्चात अलिकति बिग्रिएको तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा, र अहिले फेरि केपी ओलीसँग उहाँले खास गरी तराई मधेसमा केपी ओलीको जुन एउटा तराई मधेसमा केपी ओलीलाई जुन किसिमले हेरिन्थ्यो त्यो परिवर्तन गराउन पनि मोदीको अस्तिको जनकपुरको भाषणले ठुलो काम गर्यो भन्नेहरू पनि छन्, किनभने त्यहाँ मोदीले ओलीको ठुलो प्रशंसा गर्नुभएको छ भने काठमाडौँमा पनि ओलीसँगको सम्बन्ध, ओलीको भिजन, ओलीको जुन सुखी नेपाली समृद्ध नेपालको नारा, त्यो नारालाई लिएर मोदीले सार्वजनिक समारोहहरूमा भाषण गर्नुभएको छ, यो एकदम राम्रो छ, यसलाई हामी साथ दिन्छौँ। भारत यति बेला नेपालसँगको सम्बन्धको कोर्स करेक्सनको अवस्थामा छ र उसले अब नेपालको राजनीतिको आन्तरिक मामलामा खास गरी राजनीतिमा जुन हस्तक्षेपकारी नीति लिँदै आएको थियो त्यो नीति बिस्तारै छोड्दैछ भन्ने सङ्केत हो।
हुनसक्छ। अब जस्तै माइक्रो म्यानेजमेन्ट भन्छ इङ्ग्लिसमा, हरेक तह तब्कामा चाहिँ हस्तक्षेप गर्ने, त्यसले त नेपालीहरू इरिटेट भएछ नि त होइन, एउटा डर जस्तै पैदा भएछ नि। अब सुखी नेपाली समृद्ध नेपालको नारा भन्नुभयो। अब हिजो जानु अगाडि नागरिक अभिनन्दनमा यहाँलाई अघि भने जस्तै म भारत शेर्पै भएर भारी बोक्छु भने हो नि, त्यो भने त त्यस्तो भावना र शब्द त अहिलेसम्म सुनेकै छैन। त्यो त एउटा चाहिँ भनौँ न, हिमाल चढ्दाखेरि अब चढ्ने मान्छेको भारी बोकेर जम्मै इक्विपमेन्ट लिएर जाने, त्यो त ठुलो रोल लियो हो नि त्यो त। त्यस कारण मैले त त्यस्तो शब्द सुन्दाखेरि मलाई पनि गजबै लाग्यो कि खुसी पनि लाग्यो, यहाँसम्म बोल्न सक्ने मान्छे रहेछ भनेर भन्न मलाई पनि लाग्यो होइन। त्यो त एउटा जिम्मेवारी लिएको हो नि त्यो त। त्यो भनेर उहाँले आएर सबै विकास गर्ने त होइन नि, सबै सहयोग गर्ने हो नि उहाँहरूले त। विकास त हामी नेपालीले आफैले गर्ने हो नि विकास भनेर त। उहाँहरूले अब जहाँ सक्छ त्यहाँ सहयोग गर्दै आएकै छ, नगरे पनि भन्नु मिल्दैन। अब फेरि सहयोग गर्छौँ भने हो नि त्यो त। त्यो भनेर हाम्रो तपाईँहरूको समृद्धिमा, तपाईँहरूको विकासमा, तपाईँहरूको सुखीमा हामी सहभागी हुन्छौँ भनेको हो नि। त्यो त राम्रो कुरा हो नि त्यस्तो।
यसको मतलब भारतले नेपाललाई यसअघि गर्ने बलमिच्याइपूर्वकको सम्बन्ध भनौँ, अर्थात् राजनीतिमा हस्तक्षेपकारी भूमिका भनौँ वा अन्य लगानीका क्षेत्रमा उत्तरी छिमेकी मुलुक चीनले गर्न खोजेको लगानीमा हस्तक्षेप गर्ने, जस्तो जलविद्युतका क्षेत्रहरूमा लाइसेन्स लिने काम अगाडि नबढाउने प्रक्रिया थियो, त्यो अब परिवर्तनको सङ्घारमा भारत पुग्यो।
अब यसो छ नि, अब प्रोजेक्टहरू लिएर नबनाउने हो भने त्यो के काम लाग्यो त्यो प्रोजेक्ट? हाम्रो भन्छ नि झोलामा खोला भन्छ नि, अब त्यस्तो नीतिले त काम लाग्दैन नि, हो कि होइन ल भन्नु त। त्यस कारण चाहिँ नि अब नेपाल त एउटा सार्वभौम सत्ता राष्ट्र हो नि त, आफ्नो विकासको लागि जोसँग पनि हात मिलाउन सक्छ नि, चिन मात्र होइन अरू देशमा पनि मिलाउन सक्छ नि। हामीले एउटा अहिले 158 देशसँग हाम्रो कुटनीतिक सम्बन्ध छ भनेको हामीले नेपाललाई, नेपाली जनताले कहाँबाट फाइदा हुन्छ, कहाँबाट राम्रो हुन्छ, त्यो त हाम्रो अधिकारको कुरा हो नि।
हो नि,
त्यसमा उहाँहरूले पनि के भने ठिक छ, हाम्रो चाहिँ जियोग्राफिकल पोजिसनले गर्दाखेरि हामी केही सीमितता छ हाम्रो, नभएको होइन। त लिएको प्रोजेक्टहरू त बनाउनु पऱ्यो। अहिले कुरा उठिरहेछ अब पञ्चेश्वर प्रोजेक्ट 20 वर्षदेखि डिपिआरै बनाएको छैन, अब त्यसको राम्रो रिजल्ट आउँछ तपाईँको मनमा मेरो मनमा हुन्छ। प्रोजेक्ट लिएको 20 वर्ष भइसक्यो, डिपिआरसम्म पनि बनाएको छैन भन्दाखेरि अब त्यो त कोसिरहेको छ नि त्यो कुरा त।
काम सुरु भएको छैन।
उहाँले त्यस्तो गर्नुहुन्न कि नलिने कि बनाउनु पर्यो।
अब चाहिँ कार्यान्वयन गर्ने दिशातिर भारत अगाडि बढ्न खोजा देखिया छ।
अब जस्तै कि अरुण प्रोजेक्टै भनौँ न, दुवैजना प्रधानमन्त्रीज्यूबाट थिचेर चाहिँ उद्घाटन गर्नुभयो, त्यो नभएर कहीँ सुक्नु हुन्छ। अब सबै संसारभरको मान्छेले हेरेको, नेपालीले आवाज उठाउने बनाएन भने त्यसो हामीले पनि आफ्नो क्षमता विकास गरेर त्यसरी टोटल पब्लिक कमिटमेन्ट गरेको कुरामा समात्न सक्नु पर्यो। कराएर हिँड्ने मात्र होइन कि टेबल टक गरेर तपाईँहरूले यो यस्तो दिनमा यस्तो गरेको कुरा आजसम्म किन गर्नु भएन तपाईँहरूले, के चित्त बुझेन, के पुगेन भनेर भन्ने त्यो धृष्टता गर्नु पऱ्यो नि हामीले पनि। मेरो भनाइ त्यो, मैले सानो बुद्धिले देखेको कुरा त्यो हो कि।
जस्तो यो बिचमा खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीको पछिल्ला गतिविधिहरू एक महिनाको बिचमा, 4 साताको बिचमा भारत उहाँ पुग्नुभयो र भारतका प्रधानमन्त्री पनि नेपाल आउनुभयो र केपी ओलीले जुन नागरिक अभिनन्दनका लागि पोजिटिभ भूमिका खेल्नुभयो, सकारात्मक भूमिका खेल्नुभयो, जसरी जनकपुरमा, काठमाडौँमा यो लगायतका गतिविधिहरू र भारतीय प्रधानमन्त्रीको नेपाल बसाइका क्रममा भएका गतिविधिहरूलाई चाहिँ लम्पसारवादी नीति केपी ओलीले लिनुभयो भनेर आरोप लगाइराखेको अवस्था छ। अहिले हिजै मात्र एउटा सार्वजनिक समारोहमा काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो, केपी ओली राष्ट्रवादी, खोक्रो राष्ट्रवाद देखाउनुभयो तर सबैभन्दा ठुलो लम्पसारवादी नेता बन्नुभयो भनेर भन्नुभएको छ। केपी ओलीको अडान स्थान, अहिलेको उहाँको भूमिका, यो सारा चिज हेर्दाखेरि मोदीसँगको भ्रमण आदान प्रदान यसलाई हेर्दाखेरि उहाँ काङ्ग्रेसले आरोप लगाए जस्तै लम्पसारवादतर्फ लाग्नुभएको हो वा राष्ट्रिय स्वाभिमानलाई बलियो बनाउन खोजिरहनु भएको छ, के लाग्छ यहाँलाई?
अब यो राजनीतिक प्रश्न हो, हेर्नुहोस् है, हामी अब त्यो राजनीतिक प्रश्न गर्न धेरै नबोलौँ, तैपनि सामान्य जवाफ दिनु पर्दाखेरि यो नेपालमा त के छ भने एउटा पक्षले अर्को पक्षलाई जे मुखमा आयो त्यो भन्ने चलन छ कि यहाँ। कसैले कसैलाई बाँकी राखेको छैन कि। लम्पसार पऱ्यो कि उठ्यो कि लम्पसारबाट भन्ने त एक्सनबाट हेर्ने कुरा हो नि त्यो त। एउटा भ्रमणको आदान प्रदान गर्न लम्पसार भन्ने त हुँदैन नि। तर के भने लम्पसार त त्यहाँ हुनसक्छ, लम्पसार बाट भनेको त आफ्नो राष्ट्रिय स्वार्थलाई नै बिक्री गरिदियो भने लम्पसार बाट हुनसक्छ। त्यसो त कोही हामीले केही देखाएको छैन। अब उहाँले छुपाएर छुप्ने कुरा पनि छ र प्रधानमन्त्री जस्तो सम्मान्य व्यक्तिले यो देशको स्वार्थलाई बेचेर लम्पसार परेर लुकाउन सक्छ यहाँ आजको जमानामा? सक्छ र? सम्भव छ? मलाई त लाग्दैन यो सम्भव छैन। त्यस कारण चाहिँ यो हेर्नुहोस्, राजनीतिक कुराहरूमा हामी अब धेरै बोल्नु उचित हुँदैन है।
तैपनि केपी ओलीको भूमिका, पछिल्लो भूमिका, प्रधानमन्त्री केपी ओलीको भूमिका, चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, कनेक्टिभिटीका कुराहरू छन्, रेलका कुरा छन्, जलमार्गको कुरा छन्, अझ हवाई मार्गमा जस्तो भारतीय सिन्डिकेट छ भनेर त्यो तोड्नुपर्छ भन्ने हिसाबका कुराहरू आइरहेका छन्। यो सारा केपी ओलीका पछिल्ला अभिव्यक्ति हेर्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको नारा जुन छ त्यो नारालाई परिपूर्ति गर्नलाई त लगानीको आवश्यकता पर्छ। त्यो लगानी छिमेकीसँगको सहयोग ठुलो आवश्यकता छ अहिलेलाई, हामी स्रोतको अभाव छ नेपालसँग। यो हेर्दाखेरि प्रधानमन्त्रीका पछिल्ला गतिविधिहरू दुई छिमेकी मुलुकसँगको सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा जुन देखिया छ, यसलाई चाहिँ कूटनीतिक हिसाबले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसो छ, आफ्नो राष्ट्रिय स्वार्थ विकासको लागि चाहिने अवयवहरू आफ्नो अनुकूल अगाडि बढाउनुमा कुनै खराब देख्दिनँ म। चाहे त्यो भारतसँग होस्, चाहे अमेरिकासँग होस्, चाहे चिनसँग होस्, चाहे जापानसँग होस्, कोरियासँग। हाम्रो आवश्यकता के छ अहिलेको, त्यसलाई, त्यो स्वार्थलाई, राष्ट्रिय स्वार्थलाई उपयुक्त तरिकाले अगाडि बढाउनुमा त्यो कुनै बादमा आउँदैन। त्यो आफ्नो जनताको लागि, राष्ट्रको लागि आवश्यकै कुराहरू हुन्। अब के भने अब पहिलेदेखि यो देशमा हामी सानो देश छौँ, दुईवटा ठुलो देशको बिचमा। अब पहिला पनि पुरानो जमानामा पनि एकले अर्कालाई खेल्ने भन्ने यस्तो पनि थियो, त्यो अहिले त्यस्तो चल्नै सक्दैन अहिले। किनभने चीन र भारतै मिल्न लागिसकेको छ, व्यापार 100 अरबको गर्न लागिसकेको छ, यत्रो राष्ट्रपति प्रधानमन्त्रीको आदान प्रदान, भ्रमण आदान प्रदान भइरहेछ। हामी जस्तो सानो देशले खेल्न सक्छ र? खेल्नै सक्दैन त्यो त। उहाँहरूले बुझ्नुहुन्न यस्तो कुरा। हाम्रो त सबभन्दा राम्रो के हुन्छ भने दुवै देश हाम्रो लागि उति नै महत्त्वपूर्ण छन्। धार्मिक सामाजिक अवयवले अलिकति भारतसँग चाहिँ जनताको स्तरमा क्लोज होला, तर हाम्रो लागि त सार्वभौम सत्ता राष्ट्रको तुलनामा दुवै बराबर हुन् हाम्रो लागि त। दुवैसँग उति नै सम्बन्ध राख्नुपर्छ, कसैलाई चिराउनै हुँदैन हामीले त। त्यस कारण हामीलाई चिनबाट पनि यत्रो व्यापार भइरहेछ, लगानी आइरहेछ। अब चिनियाहरूले अरू त हुँदैन, प्राइभेट घर पनि बनाउन थालिसकेको छ यहाँ, होइन? मेरै बहिनीले एउटा घर किनेको छ, चाइनिजले बनाएको, होइन, ठिक ठिकै राम्रै बनाएको रहेछ, होइन? त्यस कारण चाहिँ नि अब यो डब्लुटिओको मेम्बर भएपछि त जम्मै खुल्ला भएर आयो नि। अब सबैले एउटा राष्ट्र, सबल राष्ट्र त्यो बेला हुन्छ जब कि आफ्नो स्वार्थको रक्षा गरेर त्यसलाई प्रवर्धन गर्न सक्छ। हामीले यसलाई गाली गर्ने, उसलाई गाली गर्ने, यो बाट साटमा जानु ठिक छैन कि।
जस्तो यो बिचमा त्रिदेशीय साझेदारीका कुराहरू पनि पटक पटक उठ्ने गरेका छन्। जस्तो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सँगसँगै राखेर मैले त्रिदेशीय साझेदारीको कुरा गरेँ भनेर त्यति बेला उहाँले नेपालमा आएर भन्नुभएको थियो र त्यो एउटा माहौल पनि बनाएको थियो त्यतिखेर। र अहिले पनि परराष्ट्र मन्त्री प्रदीप गेवाली चीन भ्रमणमा जाँदा चिनिया विदेश मन्त्री ली खस्याङले चाहिँ त्रिदेशीय साझेदारी गर्नुपर्छ, भारतलाई मनाउनुपर्छ, त्यसको पहल तपाईँहरू गर्नुहोस्, हामी पनि पहल गर्छौँ भनेर हाम्रा परराष्ट्र मन्त्रीसँग उहाँले भन्नुभएको थियो। त्रिदेशीय साझेदारी, त्रिदेशीय साझेदारी यो शब्द निकै प्रचलित भएको छ पछिल्लो समय। त्यसबाट नेपालले ठुलो लाभ लिन सकिन्छ, हामी पुलको काम गर्छौँ भन्ने हाम्रा नेताहरूको भनाइ आउने गरेका छन्। त्रिदेशीय साझेदारीको सम्भावना यहाँले चाहिँ कतिको देख्नुहुन्छ?
होइन, अब एउटा धारणाको हिसाबबाट राम्रै होला, होइन, एउटा बाटको हिसाबबाट राम्रै होला, तर अब देशको साइज, जनसङ्ख्या, इकोनोमीको साइज, अब चाइना अहिले संसारको नम्बर 2 को इकोनोमी, भारत छैटौँ भइसकेको छ। अब हामी त कहाँ बेपत्तै छौँ होइन। त्यो उहाँहरूको स्वार्थमा, उहाँहरूको प्रोजेक्टमा हामी सम्मिलित हुन सक्छौँ कि सक्दैनौँ होला। अब चाइनिज प्राइम मिनिस्टरले त्यसो भन्नुभयो तपाईँले। इन्डियाको त सुरुदेखि मैले बुझेसम्म सबै कुरा बायोल्याटरल गर्ने चलन छ उहाँहरूको। उहाँहरू मान्नुहुन्छ कि मनाउनु पनि कति गाह्रो होला मनाउनै हो भने, किनभने सार्कमा पनि त त्यो यो समस्या भइरहेछ नि अहिले। त्यस कारण चाहिँ नि यसो झट्ट हेर्दाखेरि त आहा कस्तो सुन्दर राम्रो जस्तो देखिन्छ, तर यो रियलाइज गर्न अलिक गाह्रै होला कि जस्तो लाग्छ मलाई। किनभने हाम्रो उहाँहरूको भिन्नता धेरै छ क्या। हामी सानो देश, सानो इकोनोमी, अझ पनि अब विकासका चरणमा त्यो छिटो थरिटो हुन सकेका छैनौँ होइन। अब उहाँ इन्डिया र चाइना भनेको त अहिले एकदम लिप्स एन्ड बाउन्ड्सबाट चाहिँ प्रगति भइरह्यो। हाम्रो कति हामीले सिक्नै बाँकी छ अझ। तर के भने हामीले ट्राइल्याटरलिजमलाई एउटा पार्टको रूपमा हाम्रो आफ्नो प्रोजेक्टहरूलाई लगेर उहाँहरू दुवैलाई बुझाएर ल यसमा लगानी गर्नुहोस् तपाईँहरू, यसले चाहिँ तपाईँलाई पनि फाइदा हुन्छ, हाम्रो पनि यो फाइदा हुन्छ भनेर बुझाउन सक्यो भने उहाँहरूसँग पुरै लेभल प्लेयर भन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यो भएर त कसरी सम्भव होला हामी। तर के भने हाम्रो स्वार्थको रक्षा गर्नलाई, प्रवर्धन गर्नलाई उहाँहरूलाई छिटो बुझाएर, उहाँलाई कन्भिन्स गरेर होइन, पर्सुएसन गरेर ल हाम्रो यस्तो छ, तपाईँहरू पनि सहयोग गर्नुहोस् भनेर एउटा राम्रो माहौलमा चाहिँ गर्न सक्यो भने राम्रै होला।
जस्तो अस्ति मोदीले जनकपुरमा भाषण गर्ने क्रममा भन्नुभएको थियो, हामी सुरक्षा नेपालसँगको सम्बन्ध राम र जनकपुर राम र सीताको सम्बन्धबाट उहाँले कुरा गर्नुभएको थियो र त्यहाँ खुला सिमानाको अलिकति सङ्केत गर्नुभएको छ कि नेपाल भारत खुला सिमाना छ, त्यो खुला सिमाना नेपालपट्टि सुरक्षित भयो भने मात्रै हामी सुरक्षित हुन्छौँ। यसको मतलब भारतलाई अलिकति चीनसँग नेपालको खुला सिमानाबाट केही डर छ कि जस्तो देखिएको छ। त्रिदेशीय साझेदारीको कुरा उठिरहँदाखेरि हाम्रो लाभ, हाम्रो फाइदा, हाम्रो स्वार्थ फरक छ, भारतको स्वार्थ फरक छ, चीनको स्वार्थ अर्कै होला। यो त्रिदेशीय साझेदारी, सुरक्षा थ्रेट लगायतका विषयहरू छन्, यसलाई भारतले अलि बढी चिन्ताको विषय बनाउने गरेको छ। हामीले भारतको सीमा क्षेत्रमा भारतसँग जोडिएका खुला सीमामा सुरक्षा छ, ग्यारेन्टी छ भन्ने दिन जुन दिन आउँछ त्यो दिन चाहिँ भारत हामीप्रति पुनः विश्वस्त हुन्छ कि भन्नेहरू पनि छन् नि।
होइन, अब खुल्ला सिमाना त आज हिजोबाट खोल्या होइन, हेर्नुहोस् धेरै वर्षदेखि नै खुल्ला सिमाना छ होइन। अब एउटा सेक्युरिटी कुरा हामी धेरै बुझ्दैनौँ, हामी डिपली जान पनि सक्दैनौँ कहाँ के छ भन्ने कुरा होइन। हामीले साधारण तौर हेर्दाखेरि अब एउटा राष्ट्रिय स्वार्थको हिसाबले, राष्ट्रिय स्वार्थलाई रक्षा गर्ने हिसाबले अब उहाँहरूको आफ्नै पर्सेप्सन छ। अब पहिला नेहरूको टाइममा पनि हिमालयको तलसम्म हाम्रो सुरक्षा भनेर भनेको थियो। त्यो बेला हाम्रो सामान्य प्रधानमन्त्रीज्यू अब बिपीले पनि त यो पहाडसम्म किन भनेर यस्तो पढाएको चाहिँ किताबमा पाइन्छ होइन भने अब त्यस्तो उहाँहरूले यो पनि अस्ति पनि हाम्रो टक प्रोग्राम पनि भएको थियो। उहाँहरूको सेक्युरिटी कन्सर्न भन्छ, खास के हो त त्यो हामीले बुझ्नु पर्यो, रिसर्च गर्नु पर्यो। त्यसमा सेक्युरिटी भन्दाखेरि एउटा भेग भयो, कहाँबाट के चाहिँ थ्रेट उहाँले महसुस गर्नुभयो त्यसमा चाहिँ स्पेसली रिसर्च गर्नु पर्यो। अब यावत कुराहरू अहिले यहाँलाई पनि थाहा छ, इपिजी भन्ने इमिनेन्ट पर्सन्स ग्रुप, उताको 4 जना हाम्रो 4 जना विद्वान वर्ग बसेर अहिले 2 वर्ष काम गरिरहेछ। अब फाइनल रिपोर्ट आउने बेला भइसक्यो, हेर्नुहोस् रिपोर्ट तयार हुँदैछ क्यारे। यसले यो उहाँहरूको ग्रुपले यो यावत कुराहरूलाई चाहिँ छोएको हुनुपर्छ। जस्तै अब 1950को ट्रिटीको रिभिजन भयो, व्यापार घाटो त्यत्रो ब्यालुनिङ भइरहेछ, अब उता डुबानहरूको समस्या छ, इन्क्रोचमेन्टको समस्या।
सीमाका विवाद छन्।
अब मलाई लाग्छ, मलाई हिजो पनि इन्टरभ्यू भएको थियो, मैले यही कुरा भनेको थिएँ, इमिनेन्ट पर्सन ग्रुपले यो माइक्रो लेभलमा गएर यो सबैलाई चाहिँ ट्याकल गर्नुपर्छ, उहाँहरूको सुझावलाई दुईवटा सरकारले मान्नुपर्छ। त्यो अनुसार गऱ्यो भने यो हामीले जहिले पनि यो आजको 21औं शताब्दीमा पनि यी कुराहरूबाटै प्रताडित भएर बस्नु जरुरत छैन।
जस्तो झट्ट हेर्दाखेरि भित्र उहाँहरूको तयारी होला, झट्ट हेर्दाखेरि इपिजीले जुन किसिमका बैठकहरू बसेका छन्, जस्तो दिल्लीमा काठमाडौँमा, दिल्लीमा काठमाडौँमा भइरहेछ, हेर्दाखेरि त त्यो भएको जस्तो चाहिँ देखिँदैन। तपाईँले जुन माइक्रो लेभलबाट चाहिँ व्यवस्थापनको तयारी उहाँहरूले गर्नुभएको छ होला भन्नुभयो यहाँले, तपाईँलाई लाग्छ त्यो अनुसार तयारी भइरहेछ जस्तो लाग्छ?
होइन, न त्यो तयार नगरेर त्यो ग्रुपको मतलबै के भयो त? किनभने उहाँहरूलाई त्यही टास्क दिए जस्तो बुझ्छ। दुई देशको सम्बन्धलाई इन्टायर पर्सेप्सनबाट हेर्ने भने नै हो नि त।
हाम्रो दुई देशको बिचमा कतिवटा हजारवटा समस्या त छैन नि, 20-25वटा होला। त्यति 2 वर्षमा त्यति स्टडी गर्न सक्दैन, सक्छ नि त। र उहाँहरूले लागेको कुरा लेखेर दुईवटा सरकारलाई बुझाएपछि त्यसमा पनि एक्सपर्टहरूले रिसर्च गरेर स्टडी गरेर भएको समस्याहरूलाई यसरी सल्टाउँ भन्ने एउटा दुई देशको सरकार बिचमा समझदारी हुनसक्छ नि। यसो गयो भनेर यो समस्या त चाहिँ नि तपाईँको जहिले पनि समस्या रहिरहँदैन, समस्या समाधान हुन्छ। अहिले गर्नुपर्ने कुरा त्यही देख्दैछु म त।
हामी अन्तिममा छौँ। खास गरी भारतसँगको सम्बन्ध, केपी ओली र नरेन्द्र मोदी बिचको जुन केमिस्ट्रीको कुरा छ, उहाँहरूको निकटताको कुरा छ, उहाँहरू दुईजना बिचको पटक पटकको फोन सम्बन्धदेखि भेटघाटसम्मको सम्बन्ध होइन, वान टु वान वार्ता पनि निकै लामो लामो समय उता दिल्लीमा पनि यता काठमाडौँमा पनि, यो सारा भइरहँदाखेरि उत्तरी छिमेकी मुलुक चीनसँगको सम्बन्धलाई चाहिँ नेपालले व्यवस्था पो गर्न थाले हो कि भन्ने जनमानसमा एउटा शङ्का छ। किनभने नाकाबन्दीका बेलामा भारतले जब नाकाबन्दी लगायो त्यस पश्चात नेपाली जनताहरू अलि बढी चीनतिर आशावादी देखिएका थिए र अहिले केपी ओली जुन राष्ट्रवादी अडान लिएर चुनाव जित्नुभयो त्यो पछाडि उहाँ फेरि भारतसँगै निकट हुन खोज्नुभयो, चीनसँगको सम्बन्ध अगाडि बढाउन चाहनु भएन भन्ने किसिमका कुराहरू आइरहेका छन्। नेपाल भारतपट्टि बढी नजिक हुँदै भइरहँदाखेरि चीनसँगको सम्बन्ध कतै अव्यवस्थित हुने पो हो कि बिग्रने पो हो कि भन्ने जनताको चिन्ता छ। तपाईँलाई चाहिँ के लाग्छ, अब के नेपाल चीन सम्बन्ध राम्रो बन्ला वा भारतसँग निकट भएर चीनसँगको सम्बन्ध अहिलेको सरकारले बिगार्ला, के लाग्छ?
अब यस्तो छ, अब सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुभन्दा अगाडि नै चुनाव जित्नु भएपछि फोन आयो, परराष्ट्र मन्त्रीलाई पठाउनु भयो, यी सब पोजिटिभ कुराहरू हुन् होइन। नर्मली अब प्रधानमन्त्री भएपछि मात्रै बढाइ सन्देश दिने चलन छ, अब त्यो स्पेसल सम्बन्धको हिसाबले त्यसो गर्यो होला। तर मेरो प्रश्न, मेरो भनाइ के छ भने भारतसँग प्रधानमन्त्रीज्यूहरूको सम्बन्ध जति राम्रो भए तापनि राम्रो होस्, तर चीन पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण देश हो। चीन पनि हाम्रो सम्बन्ध धेरै नै राम्रो छ। कूटनीतिक सम्बन्ध 1956मा स्थापना भएको, हजारौँ वर्षको 800-900 वर्ष अगाडि नेपालको पुत्र अर्नीको गएर तपाईँको व्हाइट प्यागोडा बनाएको आजसम्म त्यही छ।
भृकुटी।
भृकुटी त हाम्रो छोरी बेटी नै हो नि। टिबेटमा त्यहाँ त्यत्रो जोङ्खा टेम्पलमा राखेको छ, हामी पनि हेरेर आयौँ। त्यो बेलाको दाइजो भनेर लगेको मूर्तिहरू देख्दाखेरि मान्छे हिँड्न त यस्तो गाह्रो बेला त्यो मूर्ति कसरी लग्यो होला, मैले पनि कल्पना गराएको थिएँ। मैले एउटा पुस्तक लेखेको छु, त्यसमा पनि वर्णन गराएको छु, मान्छेको इन्जेन्युटी भने गजबै हुँदो रहेछ भनेर होइन। त्यस कारण चाहिँ नि चीन रिसाउला भनेर भारतसँग सम्बन्ध राम्रो गर्न नहुने भन्ने छैन। भारतसँग पनि राम्रो गर्नुपर्छ, चीनसँग पनि त्यतिकै राम्रो गर्नुपर्छ। हामीले हाम्रो भलाइ यसैमा छ। हामी एउटाले रिसाएर दिएर एउटाले खुसाउने, एउटाले खुसाएर रिसाउने नीति लिनुहुन्न। हामीले दुवैलाई खुसी पार्नुपर्छ,
र दुवैबाट लाभ लिनुपर्छ,
दुवैबाट लाभ लिनुपर्छ हाम्रो देश र जनताको लागि।
हस्
हाम्रो अहिलेको आवश्यकता यही हो।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मोहन कृष्ण श्रेष्ठ, पूर्वराजदुत र कूटनीतिका जानकार समेत हुनुहुन्छ उहाँ। उहाँसँग हामीले नेपाल भारत सम्बन्ध र चीनसँगको अबको नेपालको सम्बन्ध कस्तो रहला र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण कस्तो रह्यो, यसले नेपालले के लाभ लिन सक्छ भन्ने विषयमा समीक्षा गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुको साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।